अझै गणतन्त्र संस्थागत अझै भएको छैन। गणतन्त्र आइसकेपछि संविधान जुन बन्यो 72 सालको संविधान, त्यो संविधानको खासै कार्यान्वयन चुनाव त भयो, दुई तिनवटा चुनाव भयो, तर त्यसले बनाउनु पर्ने कानुन जुन बनाएर चलाउनु पर्ने त्यो खास भएको पनि छैन। अर्को गणतन्त्रको एउटा पार्ट चाहिँ सङ्घीयता हो। जरुरी छैन गणतन्त्रमा सङ्घीयता हुनैपर्छ भन्ने पनि छैन। कैयौँ देश गणतन्त्र एकात्मक पनि छन्। राजा नहुनेलाई गणतन्त्र नभएको भने मात्रै न हो। एउटा वंशा यो जानीय अथवा एउटा परिवारको राजा नभएकोलाई नभएछ र जनताले चुन्यो भने, राष्ट्राध्यक्षलाई जनताले चुन्यो भने त्यो गणतन्त्र भने होइन। त्यो एउटा राजा एउटा पारिवारिक परम्परागत रूपमा एउटा चाहिँ चुनाव। हामीले के हो भने पारिवारिक रूपमा धेरै वर्ष देखियो। अब चुनावबाट हेरौँ न भनेर हेर्दाखेरि तपाईँको जुन राष्ट्रपतिहरू भए, तिनवटा राष्ट्रपति भए, तिनवटा राष्ट्रपति खासै सन्तोषजनक कार्य सम्पादन गरेको पनि देखिएन। अनि मान्छेलाई के महसुस भयो भने गणतन्त्र भयो त के परिवर्तन भयो त? राज्य सञ्चालन गर्ने कुराहरू, सङ्घीयताका कुराहरू, प्रशासनको कुराहरू, विकासको कुरा अर्को कुरा भयो, त्यो त हरेक राज्य प्रणालीमा हुन्छ। तर गणतन्त्र भएर के भयो त भन्ने प्रश्नहरू अहिले मान्छेलाई यसलाई राम्ररी जवाब दिने मान्छे नै भएन अहिले। यसको अझै पनि संरक्षण गर्ने, यसको एडभोकेसी गर्ने मान्छेहरूले नै एक किसिमको अब मुख बन्द भएको राखेको देख्छु कि मैले बोल्न नसके जस्तो। किनभने त्यो हरेक कुराको नतिजाले प्रमाणित गर्छ। हरेक कुरा राम्रो त हरेक कुरा राम्रो भनेर गर्ने नै हो। नतिजा राम्रो भएन भने अनि हामीले के भन्छौँ भने त्यो राम्रो रहेनछ भन्ने हो। आफैमा नराम्रो होइन, नतिजा नराम्रो भयो भने राम्रो भएन भन्नेसम्म देख्दाखेरि अहिले गणतन्त्र नआए भए के हुन्थ्यो भन्दाखेरि न्याय भए हिजो जस्तै रहिरहन्थ्यो होइन। आएर के भयो भने केही कुरो भएन। त्यहाँदेखि यो म चाहिँ नि गणतन्त्र आएर के नै भयो भन्नेमा म छैन, मैले महसुस गरिनँ। र गणतन्त्रलाई सेलिब्रेसन गर्ने पनि मलाई आधार चाहिँ नि अब रहेन। अब पहिला पहिला गणतन्त्र दिवस पनि राम्ररी गऱ्यो, केही होला कि। परम्परा के भने हामीले एउटा ट्राई गऱ्यौँ कि कमसे राजा भएको कारणले केही कुरा भएन कि। यसै त नेपालको राजाहरू धेरै लोकतान्त्रिक राजाहरू हो, अरू देशको जस्तो एकदम डिक्टेटरसिप चलाएको राजाहरू होइन। र प्रजातन्त्र पञ्चायती पनि प्रजातन्त्र थियो, तर के भने एउटा गुट अर्को कब्जामा गयो नि, त्यसले के भने बहुदलीय व्यवस्था नदिएको कारणले विकास भएन भन्यो। बहुदल पनि आयो, बहुदल आएपछि पनि पुगेन फेरि। अब राजै भएको कुराले विकास भएन, हामीले खोजेको भएन भन्नेमा हिचकिच जनतालाई लाग्यो कि परिवर्तन गरिसकेपछि केही भएन भने उसले अझै परिवर्तन खोज्छ नि त। अनि गणतन्त्र आएको। अब गणतन्त्र आएपछि होला कि होला कि भनेको नि 20 वर्ष जस्तो भयो, राजा फालेको त 20 वर्ष भयो, तर संविधान बनाएको त जम्मा 10 वर्ष नै हो। अनि तिनवटा चुनाव गरियो, तिनवटा चुनावमै अन्तिम चुनाव त दुर्घटना हो, त्यो दुर्घटना भएर आएको चुनाव हो। गणतन्त्र राम्ररी चलेको भए यस्तो दुर्घटना हुँदैन थियो। लोकतान्त्रिक पद्धतिबाट सबै समस्याको समाधान हुन्थ्यो। लोकतन्त्र पद्धतिबाट समस्या समाधान गर्न नसक्ने अवस्था भयो र गार्जेन नभएको कारणले सबैले कसैले कसैलाई नटेर्ने पनि भए होइन। माग त अगाडि पनि थियो, अब राजतन्त्रलाई फालिसकेपछि मागै थियो कि 20 वर्षदेखि मागै छ। माग भएर राजनीति मागेर आउने होइन। पद्धति के हो त? पद्धति के हो भने तपाईँले या त संविधान संशोधन गर्नु पर्यो या कु गर्नु पर्यो, सत्ता पलट, अरू कुनै उपाय छैन। संविधान एउटा छ, कसरी मागेर कसले दिने? यहाँ माग्न त म माग होला, दिने कसले? भिखारीले त माग्यो, दिने पनि दादा पनि हुनु पर्ला नि, दिने कोही छैन अहिले होइन। यस्तो छ, गणतन्त्रको विकल्प त छ नि। विकल्प भनेको के भने राम्रोको लागि हो कि नराम्रोको लागि भने विकल्प। गणतन्त्र लोकतन्त्रको त डिक्टेटरसिप छ नि त, लोकतन्त्र कम्युनिजम पनि छ नि, त्यही विकल्पमा झगडा भइरहेछ। कम्युनिजम राम्रो कि क्यापिटलिजम राम्रो, राजतन्त्र राम्रो कि राजतन्त्र विभिन्न किसिमका हुन्छन्, एब्सोल्युट हुन्छ, नाम मात्रको पनि हुन्छ, अर्ध पनि हुन्छ। जस्तो हाम्रो अर्ध भयो वीरेन्द्र ज्ञानेन्द्रको शासन त नि लोकतन्त्रको यो राजाले छोडेको हो, तर पनि राजा राखेको। जापान, बेलायत अथवा युरोपियन कन्ट्री सबै राजा, अरब कन्ट्री सबै एब्सोल्युट हो, फेरि राजाले गर्ने हो सबै। त्यो हरेक किसिमका हुन्छन्। नेपाललाई के हो भन्दा नेपालले नेपालीहरूको हाम्रो परम्परागत रूपमा के हो भने हामीलाई एउटा गार्जियन चाहिन्छ। हाम्रो सनातनी तौर तरिका हेर्नुभयो भने साँच्चै तपाईँको घरमा पूजा गर्दा, श्राद्ध गर्दा तपाईँलाई राजालाई पनि पिण्ड हाल्नुपर्छ, भूपति स्वाहा भुवनपतय स्वाहा भन्नुपर्छ कि। तपाईँको घरमा तपाईँ पूजा गर्नुहुन्छ, मृत्यु भइरहेछ, यो भइरहेछ, हिन्दूमा, हिन्दू सनातनीमा राजाको पूजा पिण्ड दिनुपर्छ एउटा।
तपाईँको त्यो हेरेपछि हामीले राजालाई चाहिँ नि भगवान् जस्तो मान्ने, तर राजा हुने मान्छेहरू आफूलाई भगवान् नमानेर साधारण मान्छे जस्तो गर्ने, त्यहाँ व्यवहार गर्दाखेरि पाएको मिसम्याच हो। तर नेपालको केसमा राजाहरू बरु राणाहरूले चलाएको 103 वर्ष, राजाहरू चाहिँ ओझेलै भएको, पृथ्वीनारायण शाह, महेन्द्र, अलिक देखा परेको राजा चाहिँ नि वीरेन्द्र। खासै मैले चाहिँ नि त्यो गैर अलोकतान्त्रिक राजाहरू थियो भन्ने मलाई विश्वास लागेन। अहिले इतिहास पढ्दै जाँदा बुझ्दै जाँदा है त, मैले पनि पढ्न त पढेको इतिहास त्यतिखेर हामीलाई यो राजाहरू भएर ठिक छैन जस्तो पनि लाग्थ्यो कि, किन राजाको वरिपरिको मान्छे त्यस्तै भएर पनि हो नि, राजालाई कसले देख्नु। अहिले पनि के भने नेताहरू ठिक छैन जस्तो, नेताको वरिपरि मान्छे भएको नेता रिस उठेको छ। अब नेताहरू पनि खराब त्यस्तै त्यस्तै मान्छेले वरिपरि राखेका छन् नि, त नेताहरूले गाली खाइरहेको छ। अब यो यसको विकल्प के छ भन्नुभयो नि, होइन, विकल्प चाहिँ नि राजनीतिमा विकल्प जहिले पनि हुन्छ र विकल्प दुई किसिमले, एउटा लोकतान्त्रिक पद्धतिबाट हुन्छ, एउटा चाहिँ नि आन्दोलनबाट हुन्छ। र नेपालमा सबै परिवर्तन आन्दोलनबाट भयो। अहिले पनि जेनजी आन्दोलन नभएको यो परिवर्तन हुँदैन थियो। सबै आन्दोलन हेर्नु होला, कुनै पनि संविधान संशोधन भएर जनताको माग पुरा भएको छैन, संविधान संशोधनै भएको छैन नेपालमा आज। संविधान फालिएको छ, नयाँ संविधान ल्याइएको छ। तर यो संविधानले काम गरेन नि। काम गरेको भए संविधानमा नलेखेको प्रधानमन्त्री बन्थे सुशीला कार्की। एउटा तपाईँ भत्काएपछि ए भाइ एउटा भत्क्यो, एउटा चार पिलर छ, यो भत्क्यो भने घर पुरै भत्किन्छ कि, एउटा मात्रै हो भनेर हुन्न नि, घरै भत्काइदिइसक्यो। एउटा पिलर त एउटा पिलर, पिलर थुप्रै होला नि त, घर भत्किने पिलर छ नि त। हो यो के भने संविधानले काम गरेन। काम गरेन भन्दैमा कहाँबाट फोत्त अर्को ल्याउने त? अर्कोले काम गर्छ भन्ने के ग्यारेन्टी? यसले त गरेन अरे, अर्कोले ग्यारेन्टी छैन नि। त्यो स्थितिमा हामी पुगिरहेको छौँ कि। त्यस कारण के भने यहाँ राजनेताहरू देशको लामो सोच्ने, दायाँ बायाँ सोच्ने, स्वार्थ राजनीति, सत्ताको स्वार्थ नगरेर अरूले पनि भनेको मान्ने नेताको कमी भयो क्या अहिले। यो के हो भने खेतीबारी गर्छौँ नि होइन, तपाईँ धान रोप्नुभयो, धान रोप्नुभयो भने सबै फलेको धान जति खानुभयो भने अर्को साल के रोप्ने? बिउ राख्नु पऱ्यो। बिउविहीन भयो कि चाहिँ नि के भन्छन् सन्तानविहीन नेता भए, जसको चाहिँ नि गणतन्त्र के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो, त्यस्तो जेनेरेसनको सन्तानै उत्पत्ति भएन, सब खाइदिए, बिउ छैन अहिले। यहाँ बिहाल हो, अब उत्थानै नहुने स्थितिमा पुऱ्याइदिए कि। त्यसमा कहाँबाट बाहिरबाट आयो, अब नि आयातित बिउ चाहियो, अब किन्नु पऱ्यो बिउ। बिउ किन्नु त आफ्नै धान फलेको छ, राम्रो बिउ त छानेर गरेको भए पो राम्रो निस्किन्छ, अर्को आएको छ। अहिले तपाईँ त्यो भुमरीमा पर्नुभयो। राजनीति पनि त्यस्तै हो, नेता पनि त्यस्तै हो। त्यही नेता सबभन्दा असल सक्षम नेता हो जस नेताले सन्तति आफ्नै बच्चा भने होइन, त्यसपछिका युवाहरूलाई ग्रो गरेर आफूभन्दा सक्षम बनाउँछ। त्यही पेरेन्ट्सहरू, त्यही बाबुआमा सबभन्दा सफल बाबुआमा हो जसको आफ्नो बालबच्चाहरू आफूभन्दा पनि तगडा भएर जान्छ। र बाबुआमा मात्रै यस्तो नाता हो जसले आफ्नो बच्चा आफूभन्दा पनि योग्य बनोस् भन्ने चाहन्छ। अरू कुनै पनि सम्बन्ध, श्रीमान श्रीमती होइन, अरू दाजुभाइ दिदीबहिनीको सम्बन्ध यो हुँदैन। नेताहरूको हेर्नुहोस् त कस्तो भयो, कोही नआओस् म पछि त बरु म मर्छु सकिन्छु, तर म माचुन्जेल दिन्न। यसले गर्दा खाइदियो सबै। कसरी समाप्त हुन्छ र? संविधान यही हो। मैले भने नि राजनीतिमा समाप्त पार्छु भनेर पार्ने भए त सबैले समाप्त पार्न त खोजिरहेकै हुन्छ नि, समाप्त हुन्छ र? हुँदैन नि। राजा मागेको त राजा फालेदेखि पनि हो, बहुदल मागेको 30 वर्ष पञ्चायती व्यवस्थामा काङ्ग्रेसहरू लडेकै हो, जनवादी शासन चाहियो भने वामपन्थीहरू लडेकै हो, पाएको छ त केही भएको छैन। के हुन्छ भने त्यो सबै कुरा चाहना एउटा हुन्छ, वस्तुगत परिस्थिति एउटा हुन्छ। वस्तुगत कुरा र वैयक्तिक कुराको मिल्यो भने मात्र सफलता प्राप्त हुन्छ। र त्यसलाई त्यसपछि चाहिँ नि त्यसपछि टिकाउनको लागि गृहनीति र परराष्ट्र नीति ब्यालेन्स भएन भने टिक्दैन। एउटामा दुई खम्बा हुन्छ, दुई खुट्टे नै हो, तिन पनि होइन। एउटा गृह, अब दुईवटा खुट्टा मान्छे हिँडे जस्तै हो कि एउटा खुट्टा अलिक बडो गाह्रो हुन्छ नि हिँड्न त, एउटा खुट्टा पनि हिँड्ने सक्नेहरू छन् तालिम प्राप्तहरू, तर एउटा खुट्टाको जस्तो गाह्रो हुन्छ त्यो चाहिँ नि गृह र परराष्ट्र नीति हो। परराष्ट्र मामला अहिले गृहभन्दा पनि सङ्गीन हुँदै गएको छ, जटिल। त्योमा नेपाल चुकिसकेको छ। नेपालको क्षमता परराष्ट्र मामलामा छैन। पहिला जसरी नेताहरूले गरे, पञ्चायत पहिलाका नेता राजाहरूले परराष्ट्रलाई एकदम सम्हालेको छ क्या, त्यस कारण लामो समय टिके। राणा 103-4 वर्ष टिकेको परराष्ट्रै सम्हालेर हो। लाग्दा नेपाली जनताले आन्दोलन नगरेर यो गरेर होइन। जब भारतबाट भारत स्वतन्त्र भयो, अङ्ग्रेज हिँडे, त्यसरी नेपाल ढल्यो, राणा ढलेको हो नि। कस्तो परराष्ट्रले थामेको रहेछ नि 104 वर्ष, पञ्चायत 30 वर्ष टिक्यो। असंलग्न परराष्ट्र नीति, राजाको भ्रमण, शान्ति क्षेत्र, थाम्दै थाम्दै गएर त्यसले पनि थामेन, त्यो फेरि अगाडि ग्रो गर्नुपर्ने भएन। त्यसपछि जुन सरकारहरू आए त्यस परराष्ट्र नीति कोलाप्स भयो। त्यसमा अहिले नेपालको समस्या अहिले भित्रबाट चिच्याएर कराएर थुनेर आन्दोलन गरेर तोडफोड गरेर परिवर्तन भइहाल्छ भन्ने नसोचौँ। जबसम्म बाहिरबाट तपाईँलाई त्यही अनुकूलको सपोर्ट भएन भने अथवा विरोध भएन भने तपाईँ गर्न सक्नुहुन्न। राजा फ्याँकिएको पनि भित्रबाट मात्र होइन, यो बाहिरी शक्तिले फाल्नलाई मद्दत गर्यो। भित्रको चाहना पनि थियो, बाहिर शक्ति नभएको फालिँदैन थियो। कुटनीतिमा कमजोर भएपछि यही हो, कसरी कमजोर भन्दा पनि त्यो सक्षम पनि भएन। लामो समय देशको इतिहास पनि बोध भएको, भविष्यको पनि बोध भएर कहाँ कहाँ चलिरहेको, विश्व कसरी चलिरहेछ भन्नेमा चिन्तन मनन गर्ने योग्य सक्षम मन्त्री मात्र होइन, बुद्धिजीवीहरूको पनि कमी भयो। र अथवा बुद्धिजीवी केही छैन भने उसको कुरा सुन्ने चाहिँ नि गरिएन कि सुन्नु पनि पऱ्यो नि। हामीले भनिरहेको हुन्छ होइन, अब विभिन्न मान्छेले विभिन्न कसको कुरा मान्ने भनेर यस्तो गर्ने त्यो त होइन नि। प्रोसेसिङ त आफू गर्ने, डेटा लिने हो, विभिन्न कुरा लिने, जाने कसरी हो त? को सबभन्दा अहिले बेलामा हरेक बेलामा एउटै स्थिर सोच राखेर पनि भएन। अहिले विश्वमा को बलियो छ? पहिला त्यति बलियो थिएन, अहिले चिन बलियो छ, अमेरिका, इजरायल, भारत बलियो छ भने हामी यिनीहरूलाई ब्यालेन्स गर्नु पऱ्यो। अनि पाकिस्तान अथवा चाहिँ इरान, भेनेजुएला, क्युबाको पछि लाएर हुन्न नि। हेर्नुहोस् न यहाँको ताल, प्यालेस्टाइनको पछि लगाइरहेको थियो, हमासको पछि लागेको पनि यहाँ बेसरी देखियो। त्यसले के बताउँछ? तपाईँ शक्ति राष्ट्रहरूलाई तपाईँ चिडाउँदै हुनुहुन्छ, चुप लाग्नुहोस् बरु। साइलेन्ट डिप्लोमेसी भन्ने पनि हुन्छ कि चिन जस्तो गर्ने भए गरिहालिन्छ, के चिच्याउने भने कि साइलेन्ट। यहाँ त चाहिनेभन्दा बढी सबै नेता, सबै परराष्ट्रविद। यसो हेर्दा यहाँ त केही नजान्ने त म मात्रै छु कि जस्तो लाग्ला अहिले। यहाँ केही थाहा नभएको मान्छे म, सबलाई थाहा छ सबै कुरा।
अहिलेको सरकार अब यो परराष्ट्र नीतिमा चाहिँ कतिको सक्षम होला जस्तो लाग्छ?
अहिले केही देखा परिरहेको छैन। अब अहिले त भर्खरै 50 दिन पनि भएको छैन, आज 50, भोलि पर्सि 50 दिन हुन्छ होइन, 2 महिना हुन्छ, अझै देखा परेको छैन। तर के भने केही गर्दाखेरि ख्याल गर्नु है, नगर्दा त केही हुँदैन, गर्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुरा यो बुझ्नु पऱ्यो। केही गर्नुभयो भने बल्ल प्रतिक्रिया आउँछ कि, केही गरेको छैन नि, प्रतिक्रिया आएको छैन। अझै भनौँ न बालेन सरकारले केही गरेको छैन खास, हेर्नु त प्रतिक्रिया कति चर्को आएको, के गरेको छ र? झाडु लगाएको मात्रै हो नि, केही थपे त केही पनि छैन। त्यो गर्दाखेरि कति आउने होला? यो कूटनीति मामला हो। यो कुनै पनि कूटनीति मामला एक दिनमा हुँदैन। गएको 2-3 दशकदेखिको हो यो 2-3 दशकदेखि चल्टिएको गुज्जल्टिएको कुरा हो। यसलाई चाहिँ नि फेरि अधैर्य पनि हुनु हुँदैन होइन। सङ्केतहरू नेपाल असन्तुष्ट छ भन्ने सङ्केत त दिएको छ नि, सन्देश पनि गएको छ, त्यो सन्देशको प्रतिक्रिया पनि आएको छ। यसले के बुझाउँछ भने हामी कूटनीतिक संवादहरू, विवाद उसले म यसले मेरो भन्ला, अब यस्तै हुन्छ संसारमा छिमेकी राष्ट्रहरूको बिचमा जहाँ पनि जग्गाको विवादै छ कि। हाम्रो गाउँघरमा पनि सबभन्दा धेरै विवाद पनि जग्गाकै हुन्छ, साथीहरूसँगै विवाद हुन्छ, त्यो देशको पनि हुन्छ, त्यो हुन्छ। त्यो चाहिँ सामान्य रूपमा के भने केही होइन, होइन को हो, किन एक इन्च भूमि पनि जाँदाखेरि स्वाभिमान धक्का लाग्छ, त्यो भूमिले केही गर्ने पनि होइन नि त, एक फिटै दिए पनि छोड, हामी सबै बाटो यो सबै बाटो जुन आउनुभयो सब हामीले दिएको जग्गा हो। तर तपाईँ छिमेकीले मेरो एक इन्च पर्खाल लगाइदियो भने म कोटाकुट गर्छु कि, त्यस्तो भावना हुन्छ जग्गाप्रति। त्यहाँदेखि त्यो भएको आउँछ नै, जनताले भन्ने कुरा हो। सरकारले सबैलाई सहमत गराउँदै पहिला आफ्नो हो, आफूले मात्रै गर्न सक्ने समस्याको समाधान, झगडिया त अर्को छ नि त, दुईवटा नमिलेसम्म हुँदैन, दुईवटा मिलेन भने के हुन्छ त? समाधान त हुँदैन। त्यो समाधान गर्नको लागि कहिलेसम्म हुन्छ त्यो कसैले भन्न सक्दैन, तर कुरा चलिरहनुपर्छ, संवाद चलिरहनुपर्छ। के कुरा छ जुन कुराले समस्या समाधान भएन, के कुरा छ यो समस्या बल्झ्यो कसरी, कसले बल्झायो? तपाईँले भने विगतको सरकारले बल्झाएको छ, तर दुई राष्ट्रको बिचको सम्बन्ध कुरा हो, सन्धिहरू छन्, त्यो दुई राष्ट्र बिचको हो। कुनै सरकारलाई भने दोष दिएर फेरि त्यसबाट मुक्ति मिल्दैन। त्यहाँदेखि त्यसलाई झन् कूटनीति मामलामा के अरे प्रक्रियाले समाधान गर्नलाई पर्खिनुपर्छ। त्यो हामी सबैले जनताले त्यसरी नै भन्ने, कसैलाई गाली गरेर झपारेर यसले लुट्यो त्यो लुट्यो भन्ने जनताले जनस्तरमा भन्लान्, तर सत्तामा गइसकेपछि तपाईँले भन्नु नि प्रतिपक्षमा बस्दा सडकमा बस्दा एउटा हुन्छ, गएर डाडु पनि आफ्नै हातमा चलाउँदाखेरि कुरा अर्को भइहाल्छ। त्यस कारण त्यो सामान्य रूपमा यही हुन्छ संसारभरि। जे भनेको छु हिजो ठ्याक्क त्यो लागू गर्ने भनेको सरकारमा जाँदाखेरि सरकारमा गए बल्ल थाहा हुन्छ कि के के कुरा हुँदो रहेछ, के कुरा बाहिर बस्दाखेरि केही गर्नै छैन, जे भने पनि भयो नि। अहिले जनताले जे म्यान्डेट दिएर गएको थियो त्यो काम गरिरहेछ, गर्नुपर्ने काम धेरै छ, आलोचना पनि गर्न सकिने कामहरू छन्, तर अहिले सम टोटल एउटा दिशा के हुनुपर्छ, अगाडि बढ्नलाई सबैले सपोर्ट गर्नुपर्छ। मैले सपोर्ट गर्छु, किनभने यस्तो नभइकन नेपालमा यो ठुलो अपरेसन नगरिकन आया पनि भन्छ, हस्पिटलाइज पनि हुन्छ, तर त्यो नगरिकन उपाय छैन। खालि।